राम्रो कार्यक्रम गर्दा त मलाई त के लागेको थियो भन्दा 3-4 वर्ष अगाडि सुरु गरेँ मैले आफैले, एउटा यो राम्रो हुन्छ कमसेकम कन्टिन्यू गरिरहँ भन्ने। आएर त टिकट राखेर भयङ्कर मारामार होला भनेको सुन्छ, झन् थोरै मान्छे छन्। महत्वै नबुझिया हो कि बुझाउन नसकिया हो? हामीले बुझाउन नसकिया भने काठमाडौँ राजधानीमा बस्ने पढे लेखेका मान्छेहरू यहाँ सबै सायद 10 क्लासभन्दा बढी नै पढेका छन्, अधिक मास्टर नै पास गरे होला, तर पैसा कमाउने रहर छ, तर यहाँ कमाउनु मन लाग्दैन। कहाँ जान मन लाग्छ भन्दा मरुभूमि गल्फमा जान मन लाग्छ, मलेसियामा दुःख पाउनलाई, अरू देशलाई धनी बनाउनु, अनि यहाँ देशमा आएर गाली गर्ने आफ्नो देशलाई, यो खतम भयो, ऊ खतम भयो, यो छैन। उहाँ गएर सिङ्गापुरमा, अहिले उहाँ गएर जे पनि गर्न तयार। सिङ्गापुरमा अस्ति भर्खर सरकारले एउटा पोलिसी के गर्यो भन्दा थुक्यो भने 300 रुपियाँ, $300 सिङ्गापुर डलर जरिमाना। नेपालीहरू त थुकिरहनुपर्छ। अब त्यहाँ त्यो नेपालीहरू थुक निस्केको भयो भने, खोकी लागेको भए पनि मुख छोपेर यसरी रुमालमा थुक राखेर घरमा ल्याएर फाल्छ। त्यही नेपालीहरू यहाँ सबै ठाउँमा ती गएर त आछन् नि सबै विभिन्न देशमा। मैले उदाहरण सिङ्गापुरको मात्रै दिएँ। यो हाम्रो सोचमा परिवर्तन भएन भने जति राम्रो कुरा लिएर आएर गरे पनि त्यसको कुनै असर चाहिँ नि पर्न धेरै गाह्रो हुँदो रहेछ। त्यो यहीँबाट देखिएको छ। अहिले देखेँ मैले, मलाई फिल पनि भयो, नाच्न किन राख्या, एक त लेनदेन सब नाच तमासा देखाएर चटके चाहिँ बेच्ने त होइन, यो त रियल कुरा। मुलुकको यो चाहिँ स्थिति हेर है, तिमीहरूलाई ब्याङ्क र वित्तीय संस्थाले पनि सस्तोमा पैसा दिएको छ, व्यापार व्यवसाय गरेर सस्तोमा दिएको छ, जीवन सुरक्षित राख्न विभिन्न उपायहरू अपनाएको छ। सबै एउटै ठाउँमा आएर हेर जान, आफ्नो छोराछोरी भाइ भतिजा नातेदार सबैलाई बताऊ, तब राम्रो हुन्छ, आर्थिक क्रियाकलाप बढ्छ। ब्याङ्क र वित्तीय संस्था आज 753 ठाउँमा गइसक्नुपर्नेमा केही कारणले गर्दा नभएर 741 ठाउँमा पुगिसक्यो। त्यहाँ पुग्नु मतलब त्यहाँ पैसा पुगेको हो, घर घरमा पैसा पुग्यो, उपयोग गर्दैन, टाउकोले टेकेर अहिले पनि मरुभूमिकै देश जान खोज्छन्, दुःख पाउँछन्, मलेसियै जान खोज्छन्, अब के अरे यो अर्को दक्षिण कोरियै जान खोज्छन्, रातभरका 3 रात 4 रात लाइन बसेर लाठीचार्ज गरेर पठाउनुपर्छ। त्यहाँ राम्रो काम गर्नु हो र नराम्रो काम गर्नु, अर्का देश बनाउन, अनि मेरो देश विकास भएन भनेर हुन्छ। हामीले आफैबाट सुरु गर्नुपर्छ। हाम्रो देश कसैले बनाइदिँदैन, हामीले आफैबाट आफ्नो देश बनाउनुपर्छ। आफ्नो देश बनाउनको लागि अवसर जति पनि यहीँ नै छ, जति पनि यति धेरै अवसर छ कि त्यो मैले अहिले फेरि अर्को एउटा उदाहरण दिएँ। त्यो उदाहरण अस्ति 2 वर्ष अगाडि दोहा ब्याङ्कले एउटा रिप्रेजेन्टेटिभ अफिस खोल्यो यहाँ। रिप्रेजेन्टेटिभ अफिस ह्यात होटेलमा चाहिँ नि नेपालका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री लगायत म आफू अनि अरू अरू ब्याङ्कवाला सबै बोलाएको थियो। दोहा ब्याङ्कको सिओले भाषण गर्यो। दोहा भनेको कतार, कतार भनेपछि सबैले बुझ्छ, कतार भनेपछि मरुभूमिको देश। त्यो मरुभूमिको देश, त्यो देशलाई ब्लकेड, नाकाबन्दी गरेका थियो। हामीलाई भारतले खान आउनु नदिए जस्तै त्यहाँ सबैतिरबाट नाकाबन्दी, त्यहाँ साउदी अरेबियादेखि लिएर मुस्लिम देश जति पनि छ, इजिप्ट, साउदी अरेबिया लगायत जोर्डन सबैले नाकाबन्दी गरेर एकदमै गाह्रो स्थितिमा पारेको थियो केही वर्ष अगाडि। र 1.5 वर्ष अगाडि जब दोहा ब्याङ्कको रिप्रेजेन्टेटिभ अफिस यहाँ खुलेर सिओले आएर भाषण गर्दा उसले के भन्यो भनेर भन्दा, हामीलाई नाकाबन्दी भयो, त्यो नाकाबन्दीबाट हामीले सिक्यौँ, आज हामी कसैको भरमा बाँच्नुपर्ने स्थिति छैन, हामी आफ्नै क्षमताले अगाडि बढेका छौँ, त्यस्ता पूर्वाधारदेखि लिएर सबै तयार गरेका छौँ भन्दै नेपाललाई चाहिन्छ भने हामीले गाईको दुध बेच्न सक्छौँ। हामीले 48,000 गाई अस्ट्रेलियाबाट ल्याएर फार्म बनाएर दुधको प्रडक्सन सुरु गरिसक्यौँ, पाउडर दुधको प्रडक्सन पनि सुरु गरिसक्यौँ भन्दा मलाई चाहिँ नि अब अरूलाई के के भयो थाहा छैन, मलाई चाहिँ नि कुरीकुरी लाग्यो।
नेपाल जसमा आकाशमा हेरेर जे छरे पनि उम्रिने ठाउँ, यस्तो हरियो परियो साह्रै राम्रो मैदानदेखि लिएर पहाड हिमाल सबै भएको ठाउँ, हरेक चिज हुने ठाउँ, अत्यन्त अवसर भएको ठाउँलाई मरुभूमि जहाँ केही नै नहुने ठाउँकोले एक वर्ष डेढ वर्षको नाकाबन्दीबाट आफै दुध फार्म खोलेर आफै दुध एक्सपोर्ट गर्छ, यो सही रहेछ। त्यसपछि 2-3 दिन पछिको तपाईँहरूले हेर के अरे the New York times भन्ने रिपब्लिका पब्लिक निकाल्छन्, त्यसको आर्टिकलै छ भित्रपट्टि, कतार आफू सक्षम भयो ब्लकेटबाट आउट भयो भनेर लेखेकै छ। भने यसरी देशहरू अगाडि बढेका छन् आफ्नै क्षमता र बुद्धिले। हामीले पनि हाम्रो क्षमता र बुद्धि लगाएर आफ्नो देशलाई अगाडि बढाउनुपर्छ। त्यही सन्दर्भमा कम्तीमा पनि पैसाको कारोबार कसरी हुन्छ, पैसालाई उपयोग गरेर कसरी मान्छे धनी बन्न सक्छ, रोजगारी सिर्जना गर्न सक्छ र मान्छेले आफ्नो जीवन कसरी सुरक्षित राख्न सक्छ पैसाको सदुपयोग गरेर भन्ने, व्यापार व्यवसाय गरेर पैसालाई कसरी बढाउन सक्छ भन्ने एउटै थलोमा यो ब्याङ्किङ एक्सपो गर्न चाहिँ नि 3-4 वर्षदेखि सुरु भएको छ। तर सुरु भएको नम्बर जुन छ, मेरो सोच भनौँ न, मैले त अब अरू ठाउँमा हेरेको हुनाले त्यही अनुसार मैले धेरै टाढाको देश पनि अमेरिकामा युरोप भनेको छैन, यहीँ सिङ्गापुरकै कुरा गरेको छु, धेरै टाढाको देश पनि होइन। सामान्य कुरा अस्ति 4 वर्ष अगाडि यो सुरु। हामीमा रहर छैन, हामीले त्यो रहर जगाउनु पर्यो। यो शिक्षा हो। एउटा देशभित्र के भने विभिन्न खाले सेवा र सुविधा रेगुलेटरहरूले दिएर, रेगुलेटर पनि यही ठाउँमा छ, आएको छ, रेगुलेटिङ हुने संस्थाहरू पनि यहीँ आएर बसिरहेछन्। मैले सोधेँ माधव निर्दोषलाई, कतिवटा संस्था पहिला कति थिए? 40 थिए। अनि त्यसपछि कति भयो? 42 भयो। अहिले कति भयो? 48 भयो अरे। 48वटा मात्रै ब्याङ्क र वित्तीय संस्था लगायत बिमा कम्पनीहरू यति छन् त? त्यति त छैन, सयौँ छन् ब्याङ्क, पुँजी बजार लगायत बिमा कम्पनी गर्ने हो भने। तर त्यसमा काम गर्ने व्यक्तिहरू पनि त्यो सोच नभएको भने ठ्याक्कै थाहा हुन्छ। उनीहरूलाई त सित्तैमा यो ठाउँ, ग्राहकहरू सित्तैमा ठाउँ, सित्तैमा नयाँ इनोभेटिभ प्रडक्टहरू बेच्ने अवसर हो। यति ठुलो अवसर। मान्छेले कति महिना अगाडिदेखि ठाउँ बुक गर्छ, एक्सपो हुने भयो भनेपछि ल मेरो प्रडक्ट यो छ भनेर भन्दा यहाँ 48वटा आए, अलिकति चाहिँ नि बढिया छ सर भनेर अहिले भन्छ भने यो अलिकति बढी, यो त अत्यन्त पढे लेखेको जानेका व्यक्तिहरू बिमामा काम गर्छन्, ब्याङ्किङमा काम गर्छन्, बोर्डमा धितोपत्र बोर्डको पुँजी बजारमा काम गर्छन्। तिनै व्यक्तिहरूलाई नै पैसाको सदुपयोग कसरी गर्नुपर्ने, पैसालाई कसरी सही ठाउँमा लगानी गर्नुपर्ने, पैसाबाट कसरी सामान्य व्यक्तिलाई धनी बनाउन सकिन्छ भन्ने तिनै व्यक्तिहरू नै त्यहाँ इन्भल्भ नहुँदाखेरि के देखिन्छ भन्दा नेपालको फाउन्डेसनमा नै गलत मान्छेहरू गएका हुन् कि सोचै गलत भएको हो कि भन्ने हुन्छ। यहाँ त मैले सबै बिमा समिति देखिनु पर्ने हो, ब्याङ्कहरू सबै देखिनु पर्ने हो, ब्याङ्क र वित्तीय संस्थाहरू, पुँजी बजारका सबै, पुँजी बजारसँग आबद्ध सबै रिसर्च इन्स्टिट्युसनहरू सयौँ हुनुपर्ने हो। ल भ्रिकुटी मण्डप त पुगेन रे। नेपालीहरू साँच्चै समृद्धिको बाटोमा अवसर भएर रहेछन्। यति छिटा, यति यङ जेनेरेसन, युवा जमात लगायत सबै चाहिँ नि रफ्तारमा कसरी यो ज्ञान लिन जान्ने ठाउँ। यहाँ त स्कुल कलेजका विद्यार्थीहरू टन्न मारामार हुनुपर्ने हो, किन छैन भने त्यो सोच यति गलत तरिकाको सोच छ कि पैसा कसैले बाँडेर दिँदैन, पैसालाई उपयोग गर्ने हो। पैसा उपयोग गर्ने यो ठाउँ तरिका हो। यो तरिकाको चाहिँ नि सही रूपमा इस्तेमाल गर्न नसक्दाखेरि हामीले अहिले पनि हामी गरिब भएका छौँ, ऋण धन लिएर विदेश जान्छौँ, दुःख पाउँछौँ, आउँछौँ, अनि देशलाई गाली। देश त अमूर्त चिज हो, देशलाई गाली गरेर केही हुने होइन। हामीले आफैलाई गाली गरौँ, आजदेखि आफैलाई गाली गरौँ, आफू नसुध्रिकन आफ्नो छोराछोरीहरूलाई नसुधारिकन तपाईँ पनि सुध्रिनुहुन्न। तपाईँ मात्रै बनेर हुने राम्रो हुनेवाला चाहिँ तपाईँ सही समाज देश अगाडि बढ्नुपर्छ। तपाईँ ठिक हुनै सक्दैन, कोही पनि ठिक हुँदैन, म मात्रै ठिक अरू बेठिक भन्ने हुँदै हुँदैन। यत्रो अवसरमा यो अवसर मलाई अचम्म लाग्यो।
अहिले सबै हरेक चिज कहाँ के यति धेरै सुविधाहरू सरकारले दिएको छ। अहिले व्यापार व्यवसाय गर्न विभिन्न खाले सुविधाहरू छ, ती सबै एकै थलोमा पाउने बेला हो यो। र त्यो सञ्चालन गर्ने रेगुलेटर लगायत बैंक वित्तीय संस्थाले गाउँ गाउँ प्रचारै गर्न जानु पर्दैन।